ओइ के बकवास गरिछस् त? हँ? के बकवास गरिछस् त? तेरो बाउ बुढो छैन, तँलाई बुढी हुन पर्दैन, अर्का नाम उडाउँदै बस्यो अनि रात के हो तिमी पन्ना पछाडि उडाउँदै बस्दै गर्छौ तिमी यार, भाइरल गराउँछौ जो पाइ उसैलाई हिजा बच्चाहरूलाई यार।
मालदा यहाँ सुन्नु न, यहाँ सुन्नु, म भन्छु मालदा
मेरो कुरो काट्दै बस्दै गर्नु छ तपाईँ पनि। अनि
मालदा नरिसाउनु न, यहाँ सुन्नु, म भन्छु के भयो भने
त्यो जाबा चाहिँ त्यसको औकात छ हामीसित खेल्ने, ठुला कुरा गर्थे।
चिन्दैन भनेर भने कि, अनि मालदाई भनेको चाहिँ को हो भनेर मैले चाहिँ अब बुझाइदिएको क्या मालदाई,
अरे त्यसले कहाँबाट चिन्ने हो त? त्यो हिजो आयो कि हिजो जन्मेको त्यसले कहाँबाट चिन्छ टिकटकमा हामीलाई?
मैले बुझाइदिएको क्या मालदाई, मालदाई को चिन्दैन भन्छ।
ठुला कुरा गर्थे। म सल्लाह जोसित हिँडन तँलाई के को मतलब भयो? हँ? तेरो चासो लिएर हिँडिया छौँ हामी।
ला।
त कतिवटा बोयफ्रेन्ड बनाएर हिँडिछस् हामीले सोधेका छौँ तँलाई। ठुला कुरा।
जे हान्नुपर्छ। अब कति कति जग्गा त उनले आफै पनि झारिदिएछन् मान्छेलाई। मैले मोडसम्मलाई उनले झारिदिँदाखेरि पनि मैले केही भनिनँ, त्यति अधिकार दिएर राख्ने।
मोडलाई त झार्न मिल्दैन होला।
उनी होइन, एउटा मोडले अर्का मोडलाई मिल्छ नि त।
मिल्दैन,
हँ?
मिल्दैन, मिल्दैन जस्तो लाग्छ मलाई। Thank you so much black cobra, thank.
खोइ झारी कि मिल्दैन र भन्नु।
अनि के छ त दाइ अरू हालखबर?
ठिकै छ। त्यसो भए आज त्यही हल्ला चल्यो।
नै हल्ला चले होइन, मैले यतिकै गफ गरेँ दाइ। मलाई त्यो म हल्ला खासै टिकटकमा त्यति साह्रो हिँड्दिनँ दाइ। अनि हिजो चाहिँ तपाईँ राज अनि अर्को एकजना केटी बसिरहेको छ, तिनजना, तपाईँले भ्याट्टै मुख छाडिदिइहाल्नुभयो। म त न के सुन्नु न के सुन्नु भयो, म त हिँडेँ। तपाईँले अनि फेरि लाइभ काट्नु भएछ त्यहाँबाट।
ए यस्तो भएको के त्यो राजसित जोडेर त्यो केटीले मलाई यो बुढोसित, यो बुढो बाउ समानको मान्छे, यो बुढो बाजे समानकोसित यो किन जोडिछ बिउ, के को लागि जोडिछ भनेर त मेरो पुरै बखान गरिरहेछ कि उता राजसित खेलेर। म गएर सुनिरहेको थिएँ, मैले कमेन्टमा पनि लेखेँ यस्तो नगर यस्तो नगर नलेख है भन्दाखेरि पनि उसले मानिन कि।
ए ब्ल्याक कोब्रा, thank you भाइ, thank you so much. हजुर।
गएर मैले कमेन्टै कुदाएको पनि यस्तो नभन्, न चिन्दिनौ त्यो तिम्रो आफ्नो जग्गा छ, तर चाहिँ त्यसरी चाहिँ नपर बुढोसित किन जिस्किछ के गरिछ त्यो त उसको र मेरो कुरा हो नि त, ऊ बिचमा बोल्ने को हो कि होइन? हो त्यही भनेको हो कि मैले। अनि मसित गेम खेल मलाई हरा सक्छस् भने भन्ने च्यालेन्ज दिने होइन, त्यस्ता त्यस्ता के अति भएर अनि बल्ल मैले चाहिँ नपऱ्यो त्यसो गरेको हुँ कि।
तपाईँले भ्याट्टै के बोलिदिनु भएको थियो अनि? ठिक हो दाइ, ठिक हो। गुड मर्निङ है, good morning. Good morning, good morning sister, good morning madam हुनुहुन्छ।
होइन सुरु यस्तो छ अमितजी, मैले सुरुमा कसैलाई केही भन्दिनँ, हेर्नुहोस् म चाहिँ सोझै मान्छे छु होइन, म सबैसित जो रिस्पेक्ट गरेर इज्जत गरेर बोल्छु, मलाई इज्जत गर्नेलाई मैले सधैँ इज्जत दिएको हुन्छु, तर मलाई कसैले केही गरो भनौँ भन्ने भने फेरि मैले छोड्दिनँ कि। हेर्नु मेरो स्वभाव जो त्यो त सबैको, तपाईँको पनि हो मेरो पनि त्यही हो।
सबैको त्यही हो, तर म त छोडिदिन्छु दाइ।
सुरुवातमा
मैले त जसले जे भने म त चुप लगाएर हिँड्ने नि हो दाइ, म त केही भन्दैन, डिस्कस गर्न चाहँदैन।
मैले अलि सक्छु। त्यो त हो।
म टिकटकमा रमाइलो गर्न आएको दाइ, ह्याप्पी हुन आएको, म कसैसँग डिस्कस गर्न झगडा गर्न आएकै होइन।
एकदम एकदम।
होइन दाइ, किन बेकारमा लिनु केही छैन, दिनु केही छैन। Thank you so much है black cobra, thank you, thank you, thank you. त्यस्तो लाग्छ दाइ।
होइन हुन त त्यही हो, तपाईँले भने जस्तै हो तर चाहिँ के गर्ने अब चाहिँ कोपर जोइन दिदी।
यो कति कुराहरू चाहिँ यस्तो हुँदो रहेछ क्या दाइ, तल कमेन्ट लेखेको पढ्ने नपढ्ने बरु चुप लगाएर बस्दिने, जसले जे जे लेख्छन् मतलबै नगर्ने, त्यस्तो गर्नुपर्ने रहेछ कि। अब अहिले भर्खरै खोल्ने बित्तिकै एउटा ल्याएर मन लागि लेख्थेँ, म्युट हानिदिएँ सक्यो। अब त्यो म्युट कि म्युट हानिदिउँ कि ब्लक हानिदिउँ सक्यो। त्योसँग डिस्कस गरेर साध्यै नै चल्दैन। त्यो टिकटक भनेको यस्तो प्लेटफर्म कि दाइ, अब यहाँ जतिवटा आइडी बनाएर आउन नि मिल्यो, जतिवटा जे लेख्न नि मिल्यो।
हजुर हजुर।
अनि त्यो भएपछि त्यस्तै हो।
होइन कि त्यो बहिनीसित मेरो कुनै चाहिँ कहिले डिस्कस पनि थिएन, न कहिले मैले केही भनेका थिएँ। अनि चाहिँ त्यहाँ बसेर यो बुढो यस्ता बुढासित यस्तो जिस्किने यस्तो खेल्ने भर्खरकी केटी भएर अरे तेरा के को मतलब पर्यो यार।
यो त मतलब भएन, त्यो त thank you so much black. होइन, जोसँग पनि खेल्न सकिन्छ टिकटकमा, यो बुढो यो ऊ भन्न मिलेन, अब यसको लेभल छ यसको लेभल छैन भन्न नि मिलेन। जोसँग नि खेल्न मिल्यो रमाइलो, जोसँग अब अलिक धेरै रमाइलो गफगाफ, जोसँग अलिक गफगाफ धेरै मिल्छ, जोसँग ट्युनिङ मिल्छ त्योसँग बढी खेलिने त हो। जब कोहीसँग अलिकति मिल्दैन भने तपाईँ एकचोटि खेलेपछि अर्कोचोटि नखेलौँ है भन्ने हिसाबले उसले पठायो भने नि इग्नोर गरिन्छ।
त्यही हो त्यही हो, बस बस त्यही हो त्यही त्यही हो त्यही हो गर्ने हो त्यही हो।
बास त्यही हो त, त्यही त हो। म चाहिँ त्यसो गर्छु कि अरे, अब अरूले चाहिँ के गर्छन् थाहा छैन है।
मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम त्यही हो अमितजी, त्यही हो।
किनकि अब कतिपय अवस्थामा अब कति झगडा गर्ने, कति डिस्कस गरेर बस्ने कुरा पनि भएन, त्यही भएर त्यस्तै लाग्छ। तपाईँ त खानासाना खाएर टक्क बस्नु भयो होला होइन दाइ?
थाहा छैन, अब खाने हो। अब म पनि लाइभ इन गर्छु एकैछिनलाई, तपाईँसित अब त्यहाँबाट एक डेढ घन्टा यसो बसेर त्यहाँ सुत्ने हो, छिटो सुत्नु पर्छ, अब सकिन्न राति।
ए हजुर हजुर। म त 2 घन्टाभन्दा बस्नै सक्दिनँ। Thank you भाइ, thank you so much, thank you right, thank you छोरी Suhana, thank you so much.
मैले सबैलाई हराउँछु, अमितजीसित खेल्दाखेरि मेरो स्कोरै आउन्न, कारण के हो? म धनको सबैसित खेल्दाखेरि मेरो त्यो 8,000 10,000 सम्म पनि स्कोर जान्छ कि मेरो 20-30 हजार पनि जान्छ, हेर्नु नजानी होइन।
खै थाहा नै छैन दाइ, होइन सकिन्छ मलाई।
तपाईँ चाहिँ हजुरसित खेल्दाखेरि फेरि यही हाल हुन्छ मेरो, सुत्छ
तर म पनि त्यति साह्रो म नि जित्दिनँ दाइ,
छवटा रोज।
त्यस्तो छैन, धेरै सपोर्टर धेरै ऊ छैन।
यसको मतलब माया गर्छन् कि अमितजीलाई एकदम धेरै माया गर्छन् मान्छेले, त्यसरी बुझ्नु पर्यो।
माया त गर्नुहुन्छ साथीहरूले, मलाई एकदमै ऊ लाग्छ।
त्यही त नि।
Thank you so much मेरो बुढा, thank you, thank you है। सबैजना डबल ट्याप ठोकिदिनु साथीहरू, कुटुटु कुटाइदिनु अरे किन होला। रमाइलो गर्ने हो दाइ, अब यस्तै हो दाइ, अब जित र हार भनेको केही प्रब्लमै छैन दाइ।
होइन त्यही हो, होइन यस्तो ट्रम मिले खेल्ने हो, सँगै साथी भन्ने हो।
Thank you so much भाइ, thank you.
Term नमिले कसैलाई गाली गलौज गर्ने, कसैलाई अपमान गर्ने गर्नै पर्दैन कि। टर्म नमिले साइड हुने, नखेल्ने, सकियो कुरा होइन, के गर्ने झगडा
Thank you so much है, thank you, thank you brother, thank you so much.
कोही पनि। अब बिउको र मेरो पनि ठिक छ, आजसम्म राम्रो छ, अब भोलिको दिनमा राम्रो नभए साइड हुने नखेल्ने, सकियो कुरा होइन, के गर्नु, लड्न परेन, झगडा गर्नु परेन, एक दुसरालाई गाली गलौज गर्नै परेन।
तर त्यस्तो परेन दाइ। अब यस्तो हुन्छ क्या, टिकटकमा धेरैवटा धेरै मान्छे हुन्छ तपाईँको, जब तपाईँले 2-4 दिन त्यो ठाउँमा जान छोड्नुहुन्छ त्यो एपले नै तपाईँलाई त्यहाँ पठाउँदैन क्या, अरूतिर जान दिन्छ क्या, त्यस्तो हुन्छ क्या।
अँ, हो।
Thank you black Baba, thank you so much David दाइ, thank you so much है, thank you है म्याडम, thank you भाइ, thank you so much भाइ। त्यस्तो लाग्छ त्यो तपाईँको मेम्बरसिप लेभल पनि कालो हुँदै जान्छ त्यसपछि, अनि तपाईँको देखाउँदा नि देखाउँदैन, त्यस्तो हुन्छ कि, त्यस्तो हुँदै जान्छ।
उम्, उम्,
तपाईँले जे कुरामा इन्ट्रेस्ट बढी देखाउनु भयो त्यही कुराको चाहिँ आइरहने त हो यसमा,
त्यही हो, त्यही हो।
त्यस्तै छ। तपाईँको अनि युसुफसँग खेल्ने कुरा के भयो त दाइ, कहाँ पुग्यो?
अब कहाँबाट खेल्ने हो भने चाहिँ सपोर्ट उनीहरूको त्यत्रो आउँछ चाहिँ तपाईँको। अब नर्मल गेममा पनि 4-5 लाख उनीहरूको आउँछ। अब हाम्रो त कहाँ नर्मल गेममा अब 1000 पर्दैन, 2000 4000 पर्दैन, अनि कहाँबाट आँट्ने हो ल भन्नुहोस्? आँट्नलाई पनि त एउटा
मिल्दैन। तपाईँको मिनिमम पनि दाइ, तपाईँले एनिमल बाई भाइ, thank you so much. तपाईँले नि मिनिमम तपाईँले 2-3 गेमको लागि टार्गेट राख्नु पऱ्यो। 3 गेम राख्ने भनेको तपाईँको मिनिमम पनि 1.5 जति कोइन हुनु पऱ्यो।
अँ अँ हो।
1.5 भयो भने तपाईँले 3 गेम खेल्न सक्नुभयो। एक गेममा ठुलो बिट हाने नि सेकेन्ड लाइनमा अलिकति गरेर 3 गेममा 2 गेम तपाईँले जित्न सक्यो भने राम्रो हुन्छ। त्यसको लागि त अब नर्मली त 3 गेम त खेलिहाल्छ उसले होइन, तपाईँले एक गेम खेलेर तपाईँलाई त जितेर जान दिँदैन।
अँ हो।
अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ हुनैपर्छ।
दुई गेममा तपाईँका कमसेकम पनि छवटा लाइन चाहिन्छन् कि हामीलाई।
चाहिन्छ
हजुर।
चाहिन्छ।
अँ।
त्यही भएर तपाईँले अब टार्गेट साथीभाइसँग सल्लाह गर्नु पऱ्यो कि तपाईँ कमसेकम पनि टोटल चाहिँ तपाईँको 1.5 मिलियन हुनु पऱ्यो क्या।
अब फेरि यस्तो छ कि ऊ राति आउँछ, राति अब सबै गिफ्टर जति सुत्छन्।
Thank you so much Devi, thank you, thank you है thank you.
3 बजे जापानको 3-4 बजे, नेपालको लगभग 12 बजीतिर ऊ आउँछ। 12 12:30 बजे नेपालको उसको टाइम त्यो हो।
नेपालको त्यस्तै हो, बेलुकै हो, बेलुका 12 बजेतिर पनि होइन, बेलुका 11 बजे 10 बजे नै आउँछ।
अब त्यो टाइममा यहाँ जापानतिर सुत्छन्।
त्यो त कुरा मिलाउन सकिन्छ, उसँग कुरा मिलाउन नसकिने त होइन होइन, तर 7 बजी पनि आउँछ चाहिँ।
अँ।
तर अब त्यही हो, टाइम चाहिँ त्यस्तै लाग्छ। तर आफूसँग क्षमतावान हुनु पऱ्यो दाइ, अनि मात्रै गयो भने राम्रो हुन्छ, नत्र अब त्यो त्यहाँ गएर बिल्ला हानिनु भन्दा त
अँ त्यही त, बिल्ला हानेर त कामै छैन, आफू दह्रो भएर मात्रै खेल्ने हो।
कामै छैन। डर भएर खेल्नु पऱ्यो। हुन्छ, thank you so much है, thank you. कता हुनुहुन्छ दाजु? म अहिले यता पोखरातिर जान लागिरहेको छु, एयरपोर्टमा छु।
तिन गेममा सके दुइटा, नभए एउटा त जित्नै पर्ने हुन्छ।
एउटा मात्रै जितेर काम भएन, दुईटा त जित्नै पर्यो नि। एकचोटि तपाईँको अब प्लानिङ गरेर उसको त ऊ त ऱ्यान्डमली आउने हो, तपाईँ एकचोटि प्लानिङ गरेर जाने भएपछि त कमसे कम तपाईँ आफूलाई आफू सक्षम भएर जानु पऱ्यो नि त, अदरवाइज त के जानु र।
हजुर, एकदम।
अब जस्तो यस्तो हुन्छ, जस्तो।